स्वागत छ तपाईहरूलाई अलौकिक घटनाको यो संसारमा। यदि हजुरहरूसँग पनि यस्तो कुनै घटनाहरू छन् भने हामीलाई स्क्रिनमा रहेको आइडीमा पठाउन सक्नुहुन्छ। आइडीको डिटेल हामीले तल डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। यो घटना मलाई एकजना साथीले सुनाएको हो। नमस्ते, मेरो नाम प्रवीण महर्जन। यो घटना आजभन्दा 12 वर्ष अघिको हो। घटना भने भारतको बिहार राज्यको रामगढ भन्ने गाउँमा घटेको थियो। मेरो घरमा रेन्ट गरेर बस्ने एकजना बिहारको केटा थियो, जसको नाम प्रिन्स थियो, जो मेरै उमेरको भएकोले हामी मिल्ने साथी थियौँ। 2068-69 सालतिर बिहारमा उसको एकजना आफन्तको बिहे हुँदा साथीले मलाई सँगै जान अनुरोध गरेको हुँदा म पनि साथीसँगै उसको घर रामगढ गएको थिएँ। बिहे धुमधामसँग सम्पन्न भयो। एकदम नै रमाइलो गरेर बिहे पनि बित्यो। बिहे सकिएपछि मैले केही दिन बसेर बिहारको गाउँ पनि घुमेर जानु पर्ला भन्ने सोच बनाएर केही दिन उतै बस्ने निर्णय गरेँ। हामी बिहारको रामगढ गाउँ मजाले घुम्यौँ। घुम्दै जाँदा एउटा अनौठो ठुलो बिल्डिङमा मेरो आँखा गयो। बिल्डिङ गाउँको छेउमा थियो। एकदमै पुरानो अनि सुनसान थियो त्यो बिल्डिङ। मलाई अनौठो लागेर भित्र जान र हेर्न मन लाग्यो। त्यसैले मैले प्रिन्सलाई त्यता लानको लागि आग्रह गरेँ, तर उसले त्यहाँ जान मानेन। एकदम नै आत्तिएको स्वरमा उसले मलाई छिटो घर जाउँ भनेर तानेर लगे। घरमा पुगिसकेपछि मैले उसलाई त्यो बिल्डिङको बारेमा सोधेँ। उसले मलाई त्यस बिल्डिङको रहस्यबारे सुनायो। उसले सुनायो कि त्यो ठुलो बिल्डिङमा धेरै अगाडि एउटा ठुलो हस्पिटल थियो, जुन त्यो बेला गाउँकै एक मात्र हस्पिटल थियो र त्यो गाउँ मात्र नभएर नजिकैको सानो सानो गाउँहरूबाट पनि मान्छेहरू त्यस हस्पिटलमा उपचार गराउन आउँथे। तर एउटा भयानक घटनापछि त्यो हस्पिटल वर्षौँदेखि बन्द थियो। एउटा डरलाग्दो आगो लागेपछि त्यो हस्पिटल सधैँको लागि बन्द गरिएको थियो। मान्छेहरू भन्ने गर्छन् कि त्यस आगो लागीमा परेर थुप्रै डाक्टर, नर्स अनि बिरामीहरूको त्यही हस्पिटलभित्रै मृत्यु भएको थियो र त्यस पश्चात त्यस हस्पिटलमा त्यही मृत्यु भएका मानिसहरूको आत्माको बास रहेको छ र त्यस ठाउँमा अनौठो अनौठो आवाजहरू आइ नै रहन्छन्। तर एक दिन त्यही गाउँका 5जना युवाहरू जो सहर गएर पढेर आएका थिए, उनीहरूले त्यस हस्पिटलमा जाने निर्णय गरे। उनीहरू अलौकिक घटनाहरू सुन्न अनि त्यसबारे जान्न एकदमै रुचि राख्थे, तर उनीहरू भूत प्रेतमा भने खासै विश्वास गर्दैनथे। त्यसैले उनीहरू त्यस बिल्डिङको सत्य तथ्य बाहिर ल्याएर छोड्ने भनेर त्यस बिल्डिङमा जाने निर्णय गर्छन्। साँझ परेपछि उनीहरू आफ्नो टर्च अनि क्यामेरा बोकेर त्यस हस्पिटलभित्र पस्छन्। हस्पिटल एकदम नै भयानक थियो। त्यहाँ एकदम नै अँध्यारो र कालो छाया जस्तो मात्र देखिन्थ्यो। ढोकामा पुगेर हल्का ढकेल्ने बित्तिकै ढोका आफै बिस्तारै खुल्न थाल्यो। भित्र छिर्दा भित्रको दृश्य अझै डरलाग्दो थियो। भित्ताभरि च्यातिएको तस्बिरहरू थिए, टुटेफुटेको फर्निचरहरू अनि सबैतिर रगतको दागहरू थियो। चारैतिर सुनसान थियो। तर बेला बेलामा छतबाट पानी चुहिएको आवाज आइरहेको थियो। अचानक 5 जना मध्ये एकजनाले देखे कि व्हिलचेयर आफै गुडेर एक छेउबाट अर्को छेउ गएको। उसले त्यसबारे अरू साथीहरूलाई सुनाउँदा उनीहरूले खासै त्यो कुरालाई पत्याएन। घुम्दै जाँदा उनीहरू सबैजना अपरेसन थिएटरतिर पुगे। त्यहाँ एउटा पुरानो अपरेसन टेबल राखिएको थियो जसमा रगतको दाग लागेको थियो। उनीहरूले भन्न थाले, यो सब त सामान्य नै हो नि हस्पिटलमा, किन डराउनु? यति भन्दै गर्दा अचानक बत्तीहरू आफै बल्ने र निम्ने हुन थाल्यो, जबकि उनीहरूले बत्तीको स्विच नै अन नगरी टर्चको सहारामा अघि बढिरहेका थिए। अचानक एकदमसँग केही गन्ध आएको जस्तो उनीहरूलाई लाग्न थाल्यो। लाग्थ्यो कि कुनै सडेको लासको गन्ध थियो त्यो। डराउँदै ती युवाहरूमध्ये एकजनाले त्यस ठाउँबाट बाहिर जान अरू साथीहरूलाई आग्रह गरे, साथी हो, यो ठाउँ मलाई ठिक लागेन, यताबाट गइहालौँ। उनीहरू हतार हतार त्यस ठाउँबाट भाग्दै बाहिर निस्किन खोजे, तर अचानक ढोका जोडसँग आफै बन्द भयो। उनीहरूले ढोका खोल्न अनेक प्रयास गरे, तर ढोका भने कुनै शक्तिले बन्द गरे झैँ लाग्थ्यो र उनीहरूले ढोका खोल्नै सकेनन्। केही बेरमा बच्चाहरू रोएको आवाजहरू आउन थाल्यो। उनीहरू झनै डराए। अचानक एउटा स्ट्रेचर आफै गुडेर उनीहरू सामु आइरहेको उनीहरूले देखे। स्ट्रेचरमा एउटा शरीर थियो जसलाई सेतो कपडाले ढाकेको थियो र कपडामा रगतको दाग लागेको थियो। त्यो देखेर सबैजनाको होस हवास उड्यो। हिम्मत गरेर उनीहरूमध्ये एकजनाले त्यस स्ट्रेचरको कपडा उठाएर हेरे र त्यसमा एउटा केटा मान्छेको लास थियो। यत्तिकैमा त्यो लासले आफ्नो आँखा खोल्यो र चिच्याउन थाल्यो, तिमीहरू यहाँबाट बचेर जान सक्दैनौ। यति भन्दै फेरि त्यो लास शान्त भयो। सबैजना यो देखेर अब काप्न थाल्यो र जोड जोडसँग ढोकामा हान्न थाले। त्यही बेला एउटा नर्सको आकृति उनीहरूले देखे र त्यो नर्स इन्जेक्सन बोकेर उनीहरूको सामु आउँदै गरेको थियो। त्यो नर्सको आँखा एकदम डरलाग्दो थियो अनि अनुहारमा भयानक हाँसो थियो। अचानक उनीहरूको टर्चको लाइट सबै बन्द भयो। त्यसपछि उनीहरू चिच्याउँदै कराउन थाले र त्यही बेहोस भए। भोलिपल्ट गाउँलेहरूले उनीहरू नफर्केको हुँदा पुलिसलाई जानकारी गराए र पुलिसले त्यस क्षेत्रमा खोज तलास गर्न थाल्यो। खोज तलास गर्दा उनीहरूको क्यामेरा मात्र भेटियो। युवाहरू त्यस बिल्डिङमा भित्र कतै पनि भेटिएन। सबैतिर खोज्दा पनि नभेटिएपछि पुलिसले पनि हार माने र पुलिसले त्यस क्यामेराको रेकर्डिङ चेक गर्दा त्यसमा भएको रेकर्डिङबाट यस भयानक घटनाबारे सबैले चाल पाए र त्यस पश्चात त्यो हस्पिटललाई सधैँको लागि प्रवेश निषेध गरिदिए। प्रिन्सको यो कथा सुनेर मेरो त होस हवासै उड्यो। म डरले त्यो ठाउँमा बस्नै सकिनँ र भोलिपल्ट नै प्रिन्स र म दुवैजना नेपालतिर फर्क्यौँ।